For more news updates, subscribe our YouTube channel.
आज डीडीपीएलयू का सचिव भरत ठकुरीले प्रेस मार्फत जानकारी दिएका छन् कि एरियर विषय लिएर मालिक पक्षले 31 मार्च भित्रमा एरियर वितरण नगरे संगठनद्वारा कुनै पनि कार्यवाही गर्ने थियो। साथसाथै त्यस दिनसम्म कुनै पनि चिया बगानमा श्रमिकहरूले केही पनि नगर्ने भनेर विगत केही दिन अघि बताएका थिए। साथै आज ऋषिहाट चिया बगान बन्द भएकोले चिन्ताको विषय हो भनेर यस प्रकार बताएका छन्।
प्रशान्त प्रधानले पनि अगाडि नै धेरैवटा कुराहरू बताइहाल्नुभयो। त्यसको साथसाथमा हाम्रो दार्जिलिङ महकुमा डिडिपिएलयुको सभापति बालम तामाङज्यूले पनि विशेष बताइदिइहाल्नुभयो। अनि त्यसको साथसाथमा हाम्रो सेन्ट्रल कमिटी प्रचार प्रसार सचिव हाम्रो मिलन प्रधानले पनि बताइहालिसकेपछि अब मेरो भन्नु त धेर छैन, तर पनि मेरो विशेष रूपले चाहिँ यो हाम्रो रिसियाटको विषय लिएर चाहिँ अलिकति एउटा चिन्ताको विषय छ। किनभने यो रिसियाटको विषय लिएर मैले यो कमान बन्द हुनुभन्दा अगाडिको दिन नै यहाँनिर मैले प्रेस यहीँ आएर प्रेस गेटमै आएर मैले प्रेसमा भनेको पनि थिएँ कि अब त्यो प्रत्येक मालिकहरूले चाहिँ 31 तारिकभित्रमा चाहिँ एकदमै प्रत्येक त्यो जति पनि रहेको एरियरहरू छ त्यो एरियरहरू चाहिँ एकदमै दिन्छ भनेर भनेको थिएँ। तर जब त्यो 31 तारिकसम्म दिएन भने चाहिँ 1 तारिकदेखि चाहिँ हामी एउटा ड्रास्टिक एक्सनमा हामी जान्छौँ जान्छौँ भनेको थियौँ। तर त्यसको साथसाथमा त्यो कमानमा चाहिँ कसैले पनि कुनै प्रकारको अब कुनै पनि कमानमा 31 तारिकभित्रसम्म चाहिँ कुनै केही नगरिदियोस् भनेर हामीले यहाँ भनेको थियौँ। तर त्यो सबै चाल पाइसकेपछि चाहिँ उनीहरूले भोलिपल्ट नै गएर डिडिपी के अरे एसपिडब्ल्यूहरू सबै तल गएर त्यहाँनिर दुनियाँभरको हङ्गामा गरिवरिकन त्यहाँ म्यानेजमेन्टलाई पुरा एकदम फेल्टी वर्ड्सहरू लगाएर गाली गरेर सबै कुरोहरू गरिसकेपछि चाहिँ त्यहाँनिर के भयो, त्यहाँनिर चाहिँ एउटा अशान्ति भयो। अशान्ति भइसकेपछि त्यहाँ म्यानेजमेन्टले चाहिँ कमान बन्द गरेर लकआउट गरेर उनीहरू राति गयो। गइसकेपछि आज त्यहाँको मानिसहरू एउटा बिचल्लीमा परिरहेछ। अब त्यो बिचल्लीमा परिरहेछ। अघि हाम्रो यहाँ हाम्रो महकुमाको के अरे प्रेसिडेन्ट बालम तामाङले भन्नुहुँदै थियो, आज जति एरियर पाउँछ त्यो एरियरभन्दा बेसी चाहिँ यो कमानमा जुन चाहिँ प्रकारको बन्द अवधिको त्यो एब्सेन्ट भएर चाहिँ नोक्सान भएर चाहिँ हाम्रो लेबर्सहरूको चाहिँ पूर्ण रूपले त्योभन्दा बेसी चाहिँ क्षति भइसकेको छ। किनभने एरियर त 3 महिनाको मात्रै छ, त्यो 3 महिनाको एरियर चाहिँ 300 350 मात्रै हुन्छ 3 महिनाको एरियर। तर यो कमानको हाम्रो 176 रुपियाँ रोजी छ प्रत्येक दिन। अन्त 176 रुपियाँ रोजीमा आज कति दिन बन्द भइसक्यो, त्यसको हिसाबले त 400-500 रुपियाँभन्दा बेसी चाहिँ लस्ट भइसक्यो। र त्यस्तो प्रकारले पनि एउटा सोचेर ल्याउँदाखेरि चाहिँ के हो भने एउटा माग माग्नुपर्छ तर सही ढङ्गमा, अनि माथिल्लो केन्द्रीय समितिको तर्फबाट कस्तो प्रकारको भूमिका निभाउँदैछ त्यो कुरोहरू चाहिँ एकदमै जान्नुमा एकदमै आवश्यकता छ।